सबैभन्दा पहिला म नेपाली कांग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुका उपाध्यक्ष धनराज सुनुवारजी लगायत सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। सोलुखुम्बुबाट काठमाडौँमा आएर बसोबास गर्ने सम्पूर्ण साथीहरूलाई यो कार्यक्रम मार्फत आज आफ्ना कुरा राख्ने, सबैका कुरा राख्ने जो व्यवस्थापन गर्नुभयो त्यो अत्यन्तै राम्रो काम गर्नुभएको छ र यो अहिलेको समयमा नभई नहुने गर्नै पर्ने काम गर्नुभएको छ। त्यसकारणले उहाँ लगायतका सम्पूर्ण फेरि एकपटक म धन्यवाद दिन चाहन्छु। अब यो पछिल्लो पटक बोल्नेको चाहिँ केही रहँदै रहेन, सबै पहिलाकाले बोलिसक्दा रहेछन्। त्यो जन्ते बाख्रोमा हुन्छ नि, त्यो खसीको त्यो खड्कुलोमा चाहिँ त्यो पछिको चलाउँदाखेरि त्यो हड्डी र गेगार मात्रै रहन्छ, चोक्टा र राम्रो राम्रो रस त पहिले खाइसक्यो। त्यस्तै पहिलाका साथीहरूले राम के अरे बोलिसक्नु। अब जिल्लाको कार्यकर्ताको हैसियतले र नेताको हैसियतले केही कुराहरू म राख्न चाहन्छु। सबैभन्दा पहिला पार्टी विधानले चल्छ, देश संविधानले। हाम्रो देश अहिले हाम्रो पार्टी र हाम्रो देश न विधानले चलेको छ न संविधानले। यहीँनिर हो सबै कुराको गडबड। आफ्ना भाषामा आफ्ना तरिकाले तपाईँहरूले अघि व्याख्या गर्नुभयो। म छोटकरीमा यति नै भने, विधानले पार्टी चल्छ, देश संविधानले चल्छ। यो कुरा चाहिँ के छ भन्दा यदि पार्टीले यसलाई ठिक ढङ्गले चलाइदिएको भए आज यो दुर्दशा आज किन भन्दाखेरि यो सिस्टम नै पार्टीले चलाउने सिस्टम हो, तर पार्टी ठिक ढङ्गले नचलेपछि त सिस्टम ठिक ढङ्गले चलेन र जनताकोलाई डेलिभर दिन सकिएन, जनतालाई चाहिँ सेवा दिन सकिएन, डेलिभर भनेको सेवा दिन सकिएन, जनताका आकांक्षा विकास दिन सकिएन। आज जुन खालको परिस्थिति छ, भ्रष्टाचार बढेर गएको छ, यो यसलाई लुकाउनु पर्ने केही कारण छैन। भ्रष्टाचार बढेर गएको छ, व्यथिति बढेर गएको छ। आज आफ्ना मान्छेहरूलाई स्थान दिने काम भएको छ। यो कुरो चाहिँ के छ भन्दा यदि हामी केन्द्रदेखि जिल्लासम्म वडासम्मका साथीहरूले यसलाई ध्यान दिएनौँ भने मलाई लाग्छ अझै योभन्दा पनि ठुला चुनौतीहरू पार्टीहरूले बेहोर्नुपर्छ। त्यसकारणले म सबै साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने यतातिर हरेक आफ्ना तहका वडाको वडा विधान छ, जिल्लाको जिल्ला विधान छ, केन्द्रको केन्द्रको विधान छ। यतापट्टि सबै तहका साथीहरूले के अरे ध्यान दिनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरो के हो भन्दाखेरि अब यहाँ कुरो पनि उठिसकेको छ। आज म वास्तवमा साँच्चीकै भन्ने हो भने हामीले भन्नुभन्दा पनि तपाईँहरूले केही कुरा भन्नुपर्ने, कार्यक्रम राख्नुपर्ने, तर पहिलो हामीले केही कुराहरू यो कार्यक्रम राखिसकेपछि भनौँला भन्ने नै हो, भन्छौँ पनि। तर एउटा कुरा के हो भन्दाखेरि त्यहाँ ए विमला, अहिले नेपाली काङ्ग्रेसका बारेमा यहाँ कुरा उठ्यो। एउटा कुरालाई स्वीकार्नै पर्छ, केन्द्रदेखि यसलाई लुकाएर हामीले छिपाउने कुरै छैन। केन्द्रदेखि तल वडासम्म, टोल समितिसम्म विभाजन छ, यो सत्य हो। मुहान चाहिँ के भन्दाखेरि धमिलो भएपछि चुहानमा सग्लो पानी खोजेर पाइँदैन, त्यसैले मुहानै सग्लो हुनु पर्यो, मुहानलाई नै सग्लो बनाउनु पर्छ। केही साथीहरूले त सङ्केत पनि गरिसक्नु भएको छ र हाम्रो खिलाराजी त अलिक चलाक पनि हुनुहुन्छ। अब दुईटा केसी मिलेर चाहिँ मुहान सग्लो गर्ने जिम्मा चाहिँ हामीलाई दिनुभएको छ। तलबाट घोचो हालेर फोहोर निकाल्नुहुन्छ, जिम्मा जति चाहिँ हामीलाई दिनुहुन्छ। उहाँ यस्ता कुरामा सिपालु नै हुनुहुन्छ। मैले भन्न खोजेको के हो भन्दा केन्द्र नसप्रिकन आज तल वडा सप्रिँदैन। हाम्रो समस्या अब यहाँ त केन्द्र को हो भन्नेदेखि सोलुको केन्द्र भनेको तपाईँहरूले देखेको बलबहादुर र आङ्गेलु, एकदम खुलेर मैले कुरा गरेको है तपाईँको बिचमा। अब आङ्गेलु र बलबहादुर केसीले सपाता सप्रिन्छ केन्द्र छ। के समस्या छ भने हामी दुईटा कुराबाट तर्सित छौँ, एउटा कुरा लोभबाट, एउटा कुरा आतङ्कबाट। हाम्रो लोभी यदि केन्द्रमा ठुला मान्छेको विरोध गर्यो भने मैले माननीय पाउँदिन, केन्द्रीय सदस्य पाउँदिन भन्ने त्यो आतङ्क यथावत छ। लोभ, पदको लोभ छ। अनि त्यो तर्सेको हिसाबले के छ भन्दाखेरि त्यहाँ मैले यो कुरा यहाँ आज भन्नै पर्ने भएकाले सधैँभरि केन्द्र यो, किनभने आज यहाँ चाहिँ यो जुन कुरो तपाईँको मनमा छ नि, सोलुका साथीहरूको मनमा छ, त्यही कुरा मात्रै म विशेष गरेर केन्द्रित हुन्छु। त्यस कारणले तपाईँहरू भन्नुहुन्छ। र के भन्दाखेरि यो परिस्थितिमा हामीले सधैँभरि भनिरहेका छौँ, तर नसुनेपछि के हो? यति कुरा त भनेका हुँदैन नि त। हामी यति कुरा त 52-55 वर्ष चाहिँ नेपाली काङ्ग्रेसमा विद्यार्थी हुँदै नेपाली काङ्ग्रेसमा काम गरेपछि त यति कुरा त जानेका हुँला, भनेका हुँला नि। तर जुन ठाउँमा जुन नेतृत्व गरिरहनु भएको छ, गरेका छौँ हामी, त्यहाँ सुनवाई नभएपछि के भयो? अनि मुहान नसप्नेपछि चुहान सपिँदैन। र ठुला बडाले जे गरो काम हुन्छ त्यो सर्वसम्मत। ती हामीले गरेको देखेर ती जिल्ला सभापतिले पनि त्यही गर्न थाले, जिल्ला सभापति मात्र होइन गाउँ सभापतिले त्यही गर्न थाले, वडा सभापतिले पनि त्यही गरे। यहाँ कसैको कुरो नेपाली काङ्ग्रेसभित्र कार्यकर्ताको कुरा सुनिँदैन। पद पाउन चाहिँ त्यही विधान टेकेर त्यो ठाउँमा पुग्नु भएको छ। पुगिसकेपछि चाहिँ के छ भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्न। मैले भन्न खोजेको के हो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई सञ्चालन गर्नका निम्ति विधान, त्यो विधान चाहिँ महाधिवेशनले निर्माण गर्छ, त्योभन्दा माथि कोही छैन। तर अहिले त्यही विधान अनुसार कमिटीहरू निर्माण हुने, तर त्यो विधान अनुसार नचल्ने। अघि पनि साथीहरूले धेरै कुरा गर्नुभयो। 12 वर्ष भइसक्यो भातृ संस्थाहरूको अधिवेशन नभएको, दुई वर्षमा अधिवेशन हुनुपर्ने भातृ संस्थाको अधिवेशन भएको छैन। शुभेच्छुकको त कुरै छोडिदिनुहोस्। अनि के भन्दा आफूसँग असहमति राख्ने सभापतिहरूलाई सुनिहाल्नुभयो। नेपाल महिला सङ्घ सोलुखुम्बु जिल्लाको अधिवेशनबाट आउनुभएको सभापतिलाई उहाँलाई चाहिँ उहाँहरूको भनाइअनुसार नचलेको हुनाले के भन्दाखेरि त्यो अधिकारै जिल्ला सभापतिलाई छैन। अनुशासन समितिको पनि अनुशासन समितिले पेश गर्नुपर्छ केन्द्रीय कार्य समितिमा, त्यो पनि नगरिकन उहाँलाई चाहिँ के छ भन्दाखेरि हटाएर अर्को मान्छे नियुक्ति गर्छ। भनेपछि यो शैलीबाट पार्टीभित्र के अरे क्याप्चर गर्ने, सिन्डिकेट लागू गर्ने अनि दुःख पाकाएर काङ्ग्रेसमा काम गरेका साथीहरूलाई चाहिँ पाखा लगाउने, पुराना मान्छेहरूलाई पाखा गराउने। यी अहिले तपाईँहरूले हामीले त सम्मान गर्यौँ, उहाँहरूलाई सम्मान त गर्यौँ, माला लाएर सम्मान गर्यौँ, खाता लाएर के अरे, तर हामीले यो लगानी गरेका मान्छेहरूलाई केही के अरे पार्टीभित्र जिम्मेदारी दिन सकेनौँ। अब केही न केही त गरौँ भनेर हामीले यतिसम्म त गर्यौँ, तर अब अहिले कस्ता कस्ता आएका मान्छे छन् भनेदेखि जोसँग सम्पत्ति छ ती मान्छे चाहिँ नेपाली काङ्ग्रेसमा ठुला नेता भएर देखिन थाले। त्यसकारणले मैले यो पार्टीभित्र जुन किसिमको व्यवस्था छ त्यसलाई टुङ्गो लाउनका निम्ति दुईटा बाटो रहेछ। एउटा मैले यो अलिकति भन्नै पर्ने भएकाले भनेको, दुई एउटा बाटो के छ भने नेतृत्व नै सुधारिनु पर्यो। हामी केन्द्रमा भएको नेतृत्व नै सुधारिनु पर्यो। दोस्रो कुरो के छ भन्दा यदि हामी सुधारेनौँ भने तपाईँहरू क्रियाशील सदस्य जो हुनुहुन्छ त्यस्ता खालका नेतृत्वलाई चाहिँ ओडैमा रोक्नु। तपाईँले भोट नदिए त त्यहाँ त्यतिखेर हाम्रो समस्या कस्तो छ भन्दाखेरि भोट पनि पार्टीभित्रको भोट पनि किनबेचमा जान थाल्यो हो। कस्तो एउटै पार्टीमा काम गर्ने, ल आम निर्वाचनमा त अलिअलि चल्थ्यो भनौँ न, चलाएरै आएका हौँ, तर पार्टीभित्र पनि आफ्नै कार्यकर्तालाई किन्नु पर्दा त अब जोसँग पैसा छ त्योभन्दा बाहेकले राजनीति गर्न सक्ने अवस्था रहेन। त्यसलाई कसरी हामीले रोक्ने हो? सबभन्दा मूल कुरो त्यही तपाईँको एउटा क्रियाशील सदस्यताका भोटले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हुन्छ। त्यसकारणले यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, नम्बर एक, किनभने यो पार्टीको भेला भएको हुनाले। नम्बर दुई, मैले यहाँ भन्नै पर्छ, के भन्नुपर्छ भनेदेखि केही निर्वाचनदेखि यता यो अन्तर्घातको चाहिँ सुरु चाहिँ बडा केही न केहीमा त हाम्रो सोलु पनि एक नम्बरमै छ। यो अन्तर्घात चाहिँ सबैभन्दा देशभरिमा सबभन्दा पहिला अर्जुनजी हाम्रो सोलुमा सुरु भयो। किन थाहा हाम्रो चलाक नेताहरू कस्ता रहेछन् भनेदेखि यहाँ मन्त्री हुन्छ थाहा पाउने, थाहा पाइसकेपछि पहिले अन्तर्घात गरेर अर्कालाई जिताइदियो। बुझ्नुभयो कि भएन यो? मैले भन्न खोजेको कुरो के भन्दा अन्तर्घातको सुरुवात सोलुबाटै भएको छ र मेरो जहाँसम्म, किनभने यो सातै पटक मैले चुनाव लडेको छु होइन, यो पटकको अन्तर्घातको चाहिँ अलिकति फरक छ। के फरक छ भनेदेखि यो कुरा अलिकति कोट गर्न जरुरी छ, किनभने म नै त्यसको स्टेक होल्डर हो, म नै सरकारवाला मान्छे हो। के फरक छ भनेदेखि तपाईँले हिजो अघि बुद्धराजजीले हो कसले भनेको थियो, विद्रोही त गरे, तर त्यो विद्रोहीमा भित्र पनि इमान्दारिता थियो। त्यहाँ पनि बलबहादुरलाई हराउने हो भने यो मत सोनाम छिरिङलाई दिउँ, बलबहादुरलाई नै जिताउने हो भने हाम्रो मत हामीसँगै, जुत्ता हार्छ तर हाम्रो मत चाहिँ हामीसँगै राख्नुपर्छ भन्ने हाम्रो गोकर्णजी चुनाव लड्दाखेरि, विद्रोही चुनाव लड्दाखेरि त्यो निर्णय गरेर यदि त्यो भोट 4000 भोट गोकर्ण लिनु भएको थियो, त्यो भोट चाहिँ सोनामलाई दिएको भए म 165 मतले मात्रै जिताएको थिएँ।
यो अन्तर्घातको पनि विकसित यो रूप आयो क्या अहिले यो साइन्स एन्ड टेक्नोलोजीको यो जमानामा। अहिले चाहिँ के भयो भनेदेखि 14,000 मत हामी माथि छौँ, माओवादी र काङ्ग्रेसको 14,000 मत माथि छौँ, तर 2700 मत कम भएर हामीले हार्यौँ। 14 2 17 16, 16,500 हामी पछाडि पऱ्यौँ। कहाँ गए त ती मत? गए कहाँ? अनि अहिले हामीले अघि पनि यहाँ कुरो उठ्यो, के भन्दाखेरि 3,500 मत मैले पठाइदिएको छु, तपाईँहरूलाई हालिदिएको छु, जित सुनिश्चित बधाई भनेर। जिम्मेदारी अघि पनि नामै कोट गर्नुभयो, मलाई त थाहा थिएन, यहाँका साथीहरूले चाहिँ के भन्दाखेरि सायद अहिले आजका सभापतिजीले भन्नुहोला, त्यो किसिमको घात अन्तर्घातसम्म पनि भयो भन्ने बित्तिकै यदि तपाईँ मान्नुहोस्, यदि यही अन्तर्घातको चक्रव्यूह चलिरह्यो भने सोलुमा काङ्ग्रेसले चुनाव जित्छ। यही चक्कर भयो। यत्रो साथीहरू हुनुहुन्छ, यत्रो के अरे योगदान गरेका सिनियर साथी हुनुहुन्छ, तर यही चक्कर अहिले कस्ताका हातमा नेतृत्व पुगेछ। ठिक छ, पार्टीभित्र विवाद हुन्छ, छलफल हुन्छ, निष्कर्ष हुन्छ, एउटा टुङ्गोमा पुगिन्छ। तर यदि बलबहादुर केसी या अरू कुनै अमुक व्यक्तिलाई हराएर पार्टीभित्रकै अन्तर उसमा चाहिँ नेतृत्व लिएको भए एउटा कुरा हो। अब तपाईँको के छ भन्दाखेरि मैले यहाँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर एउटा कुरा चाहिँ के छ भने अब नेपाली यदि हामी एक पनि नहुने, यही रूपमा अगाडि बढ्ने, कहिल्यै चुनाव नजित्ने मान्छे त्यो सङ्गठनलाई चुनाव जिताएर अब उनीहरूले एउटा जरो हाल्ने परिस्थिति अहिले भयो कि भन्ने मन्त्री भएको छ, सङ्गठन निर्माण गरेको छ, प्रधानमन्त्री उनीहरूकै छ, त्यसको प्रभावै पर्दैन भन्ने त होइन। फेरि सोलुमा त के छ भन्दाखेरि सत्ताको र पैसाको त यति धेरै प्रभाव पर्छ, त्यसको सीमै छैन। त्यसकारणले मेरो भन्नुको अर्थ के छ भने हामीले के का रिसले के गर्यौँ भने जस्तै जुन खालको गतिविधि हामीले अगाडि बढाएर लिएर गएका छौँ, अब तपाईँहरूलाई पनि बडा गाह्रो भइरहेको। नेपाली काङ्ग्रेसमा यत्रो लगानी गरियो, नेतृत्वमा जो पुगेको छ ती पाखुरा सुकेर लडाइँ गरिरहेका छन्। हामीलाई परेका बेलामा सहयोग गर्ने कसले हो, उनीहरू नै लडिरहेका छन्। संरक्षण हामीले पाइरहेका छैनौँ। अब यो सरकारमा जो मान्छे पुग्छ त्यो पनि आफ्नो टिमको भन्दा अर्काको कामै गर्नु छोडिसक्यो। भने यो अन्य कुइलाको काप जस्तो भएर जो हामी अहिले के छ भने अल्मलिएका छौँ। अब हामीलाई योबाट मुक्त हुनका निम्ति अर्को हामीसँग के छ त विकल्प? त्यसैले हामीले के छ भने तीनटा कुरा भन्यौँ। मैले यो कुरा अलिकति पृष्ठभूमिमा भन्नु पर्यो। तीनटा कुरा भन्यौँ। एउटा कुरा के भन्यौँ? सहमति। एउटा कुरा के भनौँ? सहकार्य। एउटा कुरा के भनौँ? एकता। यो सबैभन्दा एकता चाहिँ अगाडि हुनुपर्छ। अब यो अरूसँग सहमति र सहकार्यको भन्दा पनि पार्टीभित्र अहिले यो अहिले गठबन्धनको कुरो आएको छ, अरूसँग चाहिँ अँगालो हालेर सँगसँगै हिँड्ने, आफ्नै पार्टीभित्र चाहिँ बोलचालै बन्द गर्ने, यो परिस्थिति निर्माण छ अहिले। त्यसकारणले हामीले पहिलो त सोलुबाटै अन्तर्घातको कहानी सुरु भएको हुनाले सोलुबाटै यसको उपचार पनि अहिले साथीहरूले सबै समस्या मात्रै राख्नु हो। अब यो जुन शीर्षकमा छलफल थियो त्यो छलफलमा धेरै प्रवेश भएको देखिनँ मैले। त्यसकारणले एकता ठिक हो, अन्याय पनि भयो, अन्तर्घात पनि भयो, सबै भयो। अब त्यसैलाई बोकेर हिँड्ने कि अब सुध्रिने? त अब मैले दुईटा बाटो त भने। त्यस कारणले पहिलो बाटो चाहिँ हामीले पहिला यो सुरु गरौँ। यो सुरु गरिसकेपछि अनि यो कुरालाई चाहिँ अगाडि बढाउन सकेनौँ, एकतामा लान सकेनौँ, सहकार्यमा लान सकेनौँ, अनि तपाईँको के छ भन्दाखेरि यो सहमतिमा लिएर जान सकेनौँ भने अनि अर्को विकल्प हेरौँ न। त्यस कारणले तर मेरो एउटा शर्त छ, म जे तयार छु। मेरो साथीहरूको के भनाइ छ भने बलबहादुरले चाहिँ नमरिकन हामीले मौकै पाएनौँ। सिधा हेर्ने, मैले केही लुकाएर छपाएर भनेको छु, जहिले सात सात पटक चुनाव त्यो समस्या त अर्जुनजी कहाँ पनि होला, सबैतिर छ सिनियर नेताको। अब सात सात पटक अब के भन्दा कहिले अब यहाँ अहिले हामीसँग भए पनि भित्र मनमा यहाँ केही खालका साथीहरू चाहिँ त्यो बलबहादुर मर्दा पनि मर्दैन, टिकट पनि नपाइने हो भन्ने काहीँ न काहीँ छ। त्यो छिटो मौका हो। मेरो एउटै कुरा ठिक हो होला, एउटा विधि र प्रक्रियामा लैजाउँ, ल त्यागै गर्नुपर्छ भने पनि त्याग गरौँ, त्यसमा मलाई केही आपत्ति छैन। तर एउटा शर्त मेरो के छ भन्दाखेरि यदि जसले गल्ती गरेको छ त्यसले चाहिँ माफी माग्नु। हामीले नचाहिने उनीहरूलाई आरोप पनि लाउनु भएन। हामी पार्टीलाई नै सहयोग गरेका साथीहरू हुनुहुन्छ भने उनीहरूलाई आफ्नो राजनीतिक तुनो सोझ्याउनका निम्ति आरोप नलाउँ। तर अपराधै गरेका हुन्, हराउन नै लागेका हुन्, पैसै खाएका हुन्, भोट नदिएका हुन् भने अब हामीसँग दुईटा बाटो के हो भन्दा एउटा बदला लिने, एउटा उनीहरूले माफी दिए मागेपछि हामी मिलेर ल हो भइसक्यो। अब यो त मेरो दिललाई अलिकति सम्झाउनु पर्यो नि त, त्यस कारणले उ गर्नु पर्यो। मैले गल्ती गरेको छ भने त के अरे माफी त माग्नु पर्यो नि, अनि त्यो सबभन्दा ठुलो त माफ दिनु ऊ हो नि त। त्यस कारणले त्यसपछि हामी अगाडि बढौँ। गल्ती पनि गर्ने, ठुलो पनि हुने, माफी पनि नमाग्ने, के त्यो व्यक्तिगत सम्पत्ति हो यो पार्टी? होइन। त्यस कारणले त्यतापट्टि हाम्रो ध्यान दिनुपर्छ। अब एउटा लास्ट मैले एउटा पोइन्टमा भन्छु, मलाई अलिकति साथीहरूले हाम्रो बडा बडा विचित्र छ, जस दिन जानेकै छैन। सोलु जिल्लामा नेपाली काङ्ग्रेसको कार्यकालमा, नेपाली काङ्ग्रेस भन्ने बित्तिकै बलबहादुरको कार्यकाल आउँदो रहेछ, हारे पनि जिते पनि सात सात पटक यही लडेको छ। त्यो कार्यकालमा कति काम भयो र अहिलेको मन्त्री रक्षा मन्त्री भए, अर्को के अरे पर्यटन मन्त्री पनि भए, त्यो कार्यकालमा कति काम भयो भनेर दाँजेर त हेरिदिनु पर्यो नि त, भन्न त तयार हुनु पर्यो नि। त्यो विकासको कुरा गर्दाखेरि सडक कसले लगो त्यहाँ, दूर सञ्चार कसले लगो, एजुकेसनमा डिग्रीसम्म त्यहाँ कसले लगो, बाटो कसले लगो, क्याम्पसहरू कसले लगे, खेल के अरे जागिरे कसले गरे। आज अलिअलि देखियो खेलकुदका नभए खेलकुद त सोलुकै अहिलेसम्म आजभन्दा 25, 23, 24 वर्ष अगाडि खेलकुद मन्त्रालय स्थापना भएको पहिलो खेलकुद मन्त्री मै हुँ। अहिले पनि सोलुका मान्छे त्यहाँ हाकिम भएर बसेका छन्, अरूले पाउँदै पाउँदैन। आज चाहिँ अलिकति सहभागी भएका छन्, चाहिँदो रहेछ भनेर खेलकुद मन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब ओभर सोलुभरिमा हामीलाई अलिकति सहयोग गर्नुभयो। मेरो भन्नुको अर्थ के छ भन्दाखेरि आज शून्य छ विकासको गति सोलुमा। एउटा भन्नुहोस् त, हिजो जति काम गरेका थिए के अरे वडा वडामा गाउँपालिकामा गएको रकमबाट केही कामहरू भएका छन् वडामा चाहिँ।
तर राष्ट्रिय रूपमा योजना गरेर कुन चाहिँ काम भएको छ भन्नुहोस् न। तपाईँले देख्नु भएको छ, त्यो कुरा लिएर जान पनि नसक्ने, तपाईँहरू त्यो कुरा भन्न पनि नसक्ने। नेपाली काङ्ग्रेस, ल मेरो नाउँ नलिनुहोस्, नेपाली काङ्ग्रेसको पालामा यत्रो काम भएको छ, खोइ तपाईँहरू कति कति मिटर हो? 100, काठमाडौँदेखि सोलुखुम्बुसम्म बाटो लानेको नाउँ आउँदैन। 100 मिटर बाटो, 100 मिटर बाटो खनेको चाहिँ कत्रो तामझाम, बापरे बाप। हामीले भन्दा त्यसकारणले मेरो एउटै रिक्वेस्ट के छ भन्दाखेरि साथीहरूले जागिरको कुरामा भन्नुहोस्, त्यसपछि विकासको कुरामा भन्नुहोस्, शिक्षा, पर्यटन, यो पर्यटनको हवाईको सुरुवात प्राइभेट एयरलाइन्सको यो एसियन आनसिङको एयरपोर्ट के अरे प्लेनलाई दर्ता गरेर रामहरि जोशी हुनुहुन्थ्यो पर्यटन मन्त्री, त्यसरी सुरुवात गरेका हुँ। मैले धेरै कुरा तपाईँहरूसँग भन्नु छ, यो त अलिकति मैले नयाँ कुरा भन्नु केही छैन, पुरानै कुरा सम्झाएर तपाईँले बिर्सिसक्नुभयो, विकास पनि बिर्सिसक्नुभयो, बलबहादुर केसी पनि बिर्सिसक्नुभयो कि जस्तो लागेर यो कुरा सम्झाएको। तर आज तपाईँको उपस्थितिले त्यो कुरा चाहिँ बिर्सेको छैन भन्ने कुराको चाहिँ प्रमाणित भएको छ। म फेरि पनि तपाईँहरूलाई बोलाएर कुराहरू गर्न बाँकी छ। आज चाहिँ अर्जुनजीले हाम्रो सोलुको इज्जत राख्नु भएको छ। लास्टमा एउटा कुरा भनेर म जान्छु। हाम्रो अधिवेशन माने नर्मल सहज रूपमा समय अवधिभित्र चाहिँ 83मा हुनुपर्ने, 82 यही मङ्सिरमा हुनुपर्ने थियो, तर अहिलेसम्म त्यसको क्रियाशीलको जिम्मा हाम्रो के अरे गगनजीले जिम्मा लिनु भएको छ। गगनजीलाई पनि यही मञ्चबाट म तपाईँका कारणले अधिवेशन रोकियो भन्ने किसिमको जो सन्देश पठाउन खोजिराखिएको छ, क्रियाशीलै सकेन, त्योबाट तपाईँ होसियार हुनुहोस् भन्ने म महामन्त्रीजीलाई पनि भन्न चाहन्छु। र अर्को कुरो चाहिँ तपाईँलाई विश्वस्त दिन चाहन्छु, मसँग भेट गर्दाखेरि 14औं महाधिवेशनमा जुन टिम बन्यो तपाईँहरूको, म अगाडि जान्न, जुन टिम बन्यो को कहाँ कसरी त्यो टिम बनाउने कुरा तपाईँहरूको जिम्मा हो, तर त्यो टिममा कोही पनि दायाँ बायाँ नभइकन एउटा टिम बनाउनुहोस्। त्यो टिम बन्यो भने अहिलेको अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसमा त्यो टिमलाई हराउने कसैको हुती छैन। त्यो कुरा तपाईँहरूलाई म विश्वस्त दिलाउँछु। जबसम्म अर्जुन नरसिंह केसी र बलबहादुर केसीको हल छ, यो हलले त्यो 15औं महाधिवेशनमा 14औं महाधिवेशनमा भएका सबै साथीहरूलाई समेटेर एउटा सिङ्गो टिम दिन्छौँ र नेपाली काङ्ग्रेसको भोलिको सभापति पनि यही टिमबाट बन्छ भन्ने विश्वास तपाईँलाई दिलाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।